टेलिभिजन।
सम्माननीय सभामुख महोदय, हामीले न्याय क्षेत्रलाई न्याय क्षेत्रको आस्था र विश्वासको धरोहर मान्दै आएका छौँ, तर वास्तवमा दुर्भाग्यवश नेपालमा धेरै पटक चाहिँ न्याय क्षेत्रले चाहिँ यो आफ्नो चाहिँ क्षेत्राधिकार, आफ्नो अधिकार मिचिसकेको छ, आफै आफै रक्षक भएर भक्षक भइसकेको अवस्था छ। यहाँ एनसेलको अरबौँ रुपियाँ यो घोटाला भएको छ। न्याय क्षेत्रलाई, जुन क्षेत्रलाई हामी रक्षक भन्छौँ, त्यो रक्षक भक्षक भयो भने त्यो क्षेत्रलाई चाहिँ हामीले के औषधि गर्ने? महाअभियोगको प्रस्ताव ल्याउने कि नल्याउने? यो ल्याउनै पर्छ, किनभने राष्ट्रलाई दोहन गर्ने, राष्ट्रको चाहिँ अत्याचार गर्ने, यो नियम र कानुनलाई मिचेर सरासर दिनमा सूर्यलाई हत्केलाले छेक्ने जुन निकाय हो, त्यो निकायलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ कानुनी कारवाही हुनुपर्छ र चाहिँ यसको चाहिँ महाअभियोग चाहिँ प्रस्ताव पास गर्नुपर्छ भन्ने मेरो धारणा राख्छु। धन्यवाद।
मान्य श्री यज्ञराज सुनार।
सम्माननीय सभामुख महोदय, विगतमा राज्यको गलत नीतिका कारण देश गरिब, व्यक्ति धनी भएको चिनारी हाम्रो राष्ट्रको बन्यो। यसबीचमा सरकारले समृद्ध नेपालको परिकल्पनासहित केही ठोस योजना अघि बढायो। तर सभामुख महोदय, यसबीचमा सर्वोच्च अदालतको निर्णयको नाममा एनसेलको कर सम्बन्धी हालैको फैसलाले गम्भीर प्रश्न उब्जाएको छ। यस फैसलाले केवल एनसेल र यसका सञ्चालकहरूलाई मात्रै फाइदा पुर्यायो कि फैसला गर्ने र वरिपरिकालाई पनि लाभ दियो? जनस्तरमा गम्भीर आशंका उत्पन्न भएकोले तत्काल यस संसदले न्यायालयको सम्मानका लागि समेत गम्भीर छानबिन प्रक्रिया अगाडि बढाओस् भन्ने माग गर्दछु। धन्यवाद।